जय मसीह। आज 9 जुन 2026 तदनुसार 26 जेठ 2083 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ क्षमा गरिएको। आज हामी परमेश्वरको वचन भजन 130 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, म तपाईँलाई गम्भीर सङ्कटको स्थितिमा पुकार गर्दछु। हे परमप्रभु, मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईँका कानले ध्यान देऊन्। हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ। हे इजरायल, परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभुमा नै अचुक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। उहाँले नै मोल तिरेर इजरायललाई तिनीहरूका सबै पापबाट छुटाउनुहुनेछ। आमेन। एफिसी 1:7 र 8लाई लेखक यहाँ जोड दिनुहुन्छ। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै मानिसहरू जस्तै म पनि क्रेडिट कार्ड मार्फत प्राप्त हुने ऋणको बारेमा चिन्तित हुने गर्छु। जुन जुन कुरामा खर्च कटौती गर्ने प्रयास गरे तापनि ऋण बढ्दै जान्छ जस्तो लाग्छ। भर्खरै मैले सोचेँ, यदि कोही आएर मेरो ऋणलाई मेटाइदियो र मेरो जीवनमा नयाँ सुरुवात गरिदियो भने कस्तो आश्चर्य कर्म हुने थियो। त्यसपछि मलाई महसुस भयो कि यही कुरा येशूले क्रुसमा गर्नुभयो। उहाँले मेरा पापहरूलाई हटाएर मलाई नयाँ जीवन दिनुभयो। जसै येशूले हामीलाई प्रार्थना गर्न सिकाउनुभयो कि हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। र येशूको क्रुसमा बलिदान र उहाँमाथि विश्वास गरेर हामी पापबाट क्षमा पाउन सक्छौँ। यो कुरा मेरो आर्थिक ऋणभन्दा धेरै ठुलो ऋण हो र जब म यसलाई हेर्छु कि प्रभुले मलाई कति धेरै आशिष दिनुभएको छ, त्यसै कारण म धेरै चिन्तित हुँदिनँ। म प्रार्थना गर्दछु कि प्रभुले मेरो आर्थिक बोझलाई नियन्त्रणमा राख्न सहायता गर्नुभएको होस् र मैले आर्थिक रूपमा कमजोर भएका अन्य व्यक्तिहरूलाई दिने कुरामा अझ उदार बन्न सकूँ। साथै म ध्यान केन्द्रित गर्नेछु कि परमेश्वरले मेरा पापहरू क्षमा गरेर मेरो लागि के कुरा गर्नुभयो। आमेन। आजको विचार, परमेश्वरको क्षमाप्रतिको कृतज्ञताले मेरा बोझहरूलाई छोड्न मलाई सहायता गर्छ। प्रार्थना। प्यारो प्रभु, जब हामी हाम्रा समस्याहरूले भरिएको महसुस गर्छौँ, तब हामीलाई सम्झन सहायता गर्नुहोस् कि तपाईँले हाम्रो लागि के के गर्नुभएको छ र हामी कसरी क्षमा गरिएका छौँ। येशूको नाउँमा आमेन। आजको लेखक डोमिनिक निक, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय आर्थिक बोझले दबिएका मानिसहरूका निम्ति।